महाधिवेशन प्रतियोगिता साथीहरू, उपस्थित सबै नेपाली काङ्ग्रेसको तर्फबाट हालै सम्पन्न स्थानीय निर्वाचनमा विभिन्न पालिकाको विभिन्न वडाबाट निर्वाचित सबै वडा अध्यक्ष साथीहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई पार्टीका आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाज्यू लगायत सिङ्गो केन्द्रीय कार्य समिति, म लगायत पार्टीको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको तर्फबाट हृदयदेखि नै हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सफल रहोस्। कार्यकाल सम्पन्न गरेर जाँदा त्यहाँका मतदाताले, त्यहाँका पार्टीका कार्यकर्ताले, त्यहाँका जनताले यस्तो वडा अध्यक्ष फेरि पाइएला कि नपाइएला भन्ने लोभको भावनाले तपाईँहरूको यो कार्यकाललाई बिदा जनताले, मतदाताले, कार्यकर्ताले गर्ने गरी काम सम्पन्न गर्नुहोला। त्यसको लागि विशेष शुभकामना दिन चाहन्छु। संयोगवश आज मेरो हिजो आज बिहान जाने कार्यक्रम थियो। आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यू पनि पश्चिम गएको हुनाले आज बेलुकी मात्रै फर्कने, आजको मिटिङ गर्ने कुरा थियो, नहुने भएको हुनाले मैले ठ्याक्क तपाईँहरूलाई सम्झेँ, मैले बेलामा थाहा पाएँ सङ्घीय मन्त्रालयले वडा अध्यक्षहरूको जिल्लाको सबैको 2 दिने अभिमुखीकरण प्रशिक्षण जस्तो कार्यक्रम राखेको छ भन्ने थाहा पाएपछि अनि त्यसपछि मैले आजको भोलि सारेर अनि पार्टीको सभापति पदाधिकारीहरूसँग अलिकति छलफल पनि गर्ने अवसर जुऱ्यो। सँगसँगै तपाईँहरूलाई आफ्नै निवासमा आमन्त्रण गरेर बधाई दिने, शुभकामना दिने पदाधिकारीहरूको उपस्थितिमा त्यो सायद जुर्यो। तपाईँहरू त्यसलाई सहज रूपमा मेरो निम्तालाई स्वीकारेर आउनुभयो, त्यसका लागि पनि म तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्टीको जिल्लाले उहाँहरू तयारी गर्दै हुनुहुन्छ। जिल्लाले जिल्लाभरिकै निर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरू, पार्टीको टिकट पाएर पराजित अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, सदस्य, पार्टीको विभिन्न तहका सभापतिहरू लगायतको उपस्थितिमा एउटा ठुलो कार्यक्रम तपाईँहरूलाई बधाई सम्मान सहितको अभिमुखीकरण कार्यक्रम गर्ने तयारीमा जिल्ला हुनुहुन्छ। त्यसैले अब जिल्लाले त्यस सबैलाई एकैचोटि गर्ने भएको कारणले अलिकति समय उहाँहरूले लिनुभएको, जिल्ला समन्वयको निर्वाचन पनि बाँकी थियो बिचमा, अन्य जिल्लाको पनि लगभग हुँदैछ। त्यति बेलामा तपाईँहरू सबै एकै ठाउँ जम्मा हुनुहुनेछ। जिल्लाभरिका पार्टीका निर्वाचित उम्मेदवार, पार्टीको 14 महाधिवेशनबाट नै जिम्मेवारी पाएका सबै सभापतिहरू, सबै तहका पदाधिकारीहरू सबै जम्मा हुनुहुनेछ। त्यति बेलामा धेरै महत्त्वपूर्ण तपाईँहरूको बधाई सम्मान र छलफल कार्यक्रम पनि हुनेछ। विशेष गरी आज म तपाईँहरूलाई केही अनुरोधहरू गर्न चाहन्छु पार्टीका तर्फबाट। तपाईँहरूले वडा कार्यालय सञ्चालन गर्दा हुन त मैले क्षेत्र नम्बर 1 आयोजना गरेको 1 र 2 गतेको 2 दिने कार्यक्रममा धेरै लामो मेरो कुराहरू, धेरै मेरा अनुभवहरू, पार्टीको अहिले अवस्था, देशको अवस्था, गठबन्धनको अवस्था, व्यापक रूपमा धेरै कुराहरू मैले त्यहाँ राखेको छु। त्यहाँ सुन्नुभएका, त्यहाँ सहभागी हुनुभएका साथीहरूको लागि कतिपय कुरा नयाँ पनि होला। म आज त्यति लामो कुरा राख्दिनँ, अर्को कुनै दिन जिल्लाभरिकै साथीहरूसँग कुनै बेला मौका मिल्यो भने राखौँला। केही मेरा जीवनका राजनीतिक अनुभवहरू केही भन्नु छ मैले, ती अनुभवहरू भावी पिँढीका लागि कतिपय उपयोगी हुन सक्ने घटनाहरू छन्, सन्दर्भहरू छन्। ती कुराहरू पनि मैले अब बिस्तारै सबै खोल्दै भन्दै जाँदैछु। त्योसँग केही उद्देश्यहरू मेरा गाँसिएका छन्, व्यक्तिगत कुराहरू पनि छन्, ती कुराहरू भनौँला कुनै बेलामा लामो। धेरै खालका भ्रमहरूलाई पनि मैले प्रश्न पार्नु छ पार्टीको साथीहरूको बिचमा, नेताहरूको बिचमा, मतदाताको बिचमा, त्यो कुराहरू भविष्यमा गरौँला। आज मूलत म तपाईँहरूले पार्टीको टिकट पाएर उम्मेदवार भएर निर्वाचित भएर जुन जिम्मेवारी सम्हाल्न सुरु गर्नुभएको छ, त्यो जिम्मेवारी सम्हाल्दा केही व्यवहारिक कुराहरू, तपाईँको विजयसँग जोडिएका कुराहरू सधैँभरि सम्झिदिनु भयो भने तपाईँहरूले त्यो घेराभन्दा अन्यत्र व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, लोभ, अनियमितताको घटनासँग अल्मलिने यी कुराहरूमा तपाईँको ध्यानै कहिले पनि जाँदैन। त्यसका लागि तपाईँहरूले सम्झिदिनुहोस्, तपाईँहरूसँग पहिला टिकटको प्रतिस्पर्धीमा तपाईँहरू जस्तै नेताहरू सँगसँगै हुनुहुन्थ्यो। वडा अध्यक्षका उम्मेदवारहरू कहीँ 2 जना, कहीँ 4 जना, कहीँ 5 जना, कहीँ 6 जना, कहीँ 10 जना, कहीँ 15 जना, कहीँ कहीँ सर्वसम्मत पनि भयो होला हुनुहुन्थ्यो। सर्वसम्मत हुने ठाउँमा पनि कतिपय सन्दर्भमा आकाङ्क्षी भएको र अहिलेको बेला भइहाल्यो, यो चाहिँ धेरै उम्मेदवार माथि किन पठाउँ, हामी बिचमा फलानु साथीलाई पठायो भने एउटा वातावरण सहज हुन्छ भनेर कतिपय सन्दर्भमा समझदारीपूर्वक एउटा मात्रै मान्छेको नाम भएर सर्वसम्मत भएको पनि कतिपय वार्डहरू होला। तर त्यो सर्वसम्मत भएको वार्डमा पनि आकाङ्क्षी साथीहरू थिए भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। त्यसरी उम्मेदवार हुने क्रममा ती आकाङ्क्षी मध्ये तपाईँहरूले टिकट पाउनुभयो। अब ती आकाङ्क्षी साथीहरू टिकट पाउनु भएको छैन, उहाँहरू पार्टीको राजनीतिक क्रियाकलापमा संलग्न हुनुहुन्छ। अब तपाईँहरूले ती साथीहरू जो तपाईँसँगै टिकट प्राप्तिका लागि प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँहरूले टिकट पाउनु भएन, तपाईँहरूले टिकट पाउनु विजय हुनुभयो। त्यो टिकट नपाएर तपाईँहरूसँगै चुनाव अभियान हिँडेर पसिना बगाएर पार्टीको उम्मेदवारलाई आफूसँगै प्रतिस्पर्धी साथीलाई जिताउनुको लागि निस्वार्थ भावले लागेका ती प्रतिस्पर्धी साथीहरूलाई सधैँभरि दिल र दिमागबाट, हृदयबाट सम्झिरहनु पर्यो त्यो घटनालाई। म जत्तिकै योग्य, मभन्दा पनि कतिपय सन्दर्भमा योग्य साथीहरू टिकट नपाएर मैले टिकट पाएर म यहाँ पुगेको छु भनेपछि उहाँहरूको भावना पनि मैले समेट्नुपर्छ। उहाँहरूको चाहिँ म माथिको लगानी पनि निर्वाचन व्यवस्था सम्झिनुपर्छ भन्ने एउटा एकातिर त्यो जरुरी छ भने अर्कोतिर तपाईँहरूले त्यो चुनाव अभियानमा पार्टीको सिङ्गो कार्य समिति, सिङ्गो पङ्क्ति, पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुकहरू, नेपाली काङ्ग्रेसका सदस्यहरू, भातृ संस्था, शुभेच्छुक संस्था, पार्टीका मतदाता समग्रको सामूहिक प्रयत्न र पसिनाको प्रतिफल हो। सबैले हिँडेका छन्, दुःख गरेका छन्, कतिपय सन्दर्भमा चोट खाएका छन्, कतिपय सन्दर्भमा मुद्दा मामिला अहिले चलिरहेको छ, कतिपय सन्दर्भमा कतिको चाहिँ क्षति भएको छ यो चुनावको सन्दर्भमा प्रतिस्पर्धाको क्रममा अरू पार्टीहरूसँग चुनाव लड्दा भन्दा त्यो सबैको सम्मिश्रणमा तपाईँ निर्वाचित हुनुभएको छ। सबैको पसिना र लगानी, योगदान, त्यागको समष्टिगत परिणामबाट तपाईँहरू वडा अध्यक्ष हुनुभएको छ। कोही सदस्य हुनुभएको छ, कोही प्रमुख, कोही उपप्रमुख आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी जानुभएको छ। अब तपाईँहरूले वडा पालिका, वडा कार्यालय चलाउँदा यो कुरालाई सधैँभरि मनमा सम्झिराख्नुपर्छ। मेरो पछाडि, मेरो यो विजयमा मेरो सिङ्गो पार्टी छ। मेरो पार्टीले व्यवस्था गरेको विधानअनुसार मैले टिकट पाएको छु। प्रशस्त साथीहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यस बिचबाट मैले विश्वास पाएर म चाहिँ वडा अध्यक्ष हुने अब मौका पाएँ। यसमा धेरैको चाहिँ पसिना बगेको छ, धेरैको मेहनत परिश्रम बगेको छ। त्यसैले मैले यो सबैको प्रतित्व गरेर म प्रतिनिधि पात्रको रूपमा, वडा अध्यक्षको रूपमा वडामा आएको छु भन्ने कुरा पहिला सम्झिदिनु पर्यो, त्यो हेक्का राखिदिनु पर्यो। त्यो भावनाबाट काम गर्दा तपाईँले त्यसपछि वडाका निर्णयहरू गर्दा, आएको बजेटलाई प्रयोग गर्दा, त्यसलाई विभाजन गर्दा, कार्यान्वयन गर्दा, अनि त्यो निर्वाचनको क्रममा तपाईँ वडा अध्यक्ष हुनुभन्दा अगाडि पार्टी थियो, पार्टीको कार्यसमिति थियो, पार्टीको चाहिँ पङ्क्ति थियो। अब तपाईँ त्यहाँ निर्णय प्रक्रियामा त्यो पङ्क्तिलाई सहभागी गराउनु पर्यो। पार्टीको पङ्क्तिलाई सहभागी गराउन तपाईँ वडा कार्यालयमा बोलाउन सक्नुहुन्न। मुलुकको कानुनले, मुलुकको संविधानले, मुलुकको स्थानीय तह ऐनले गरेको व्यवस्थाको भन्दा फरक गएर तपाईँले चलाउन सक्नुहुन्न। त्यसैले तपाईँले पार्टीको त्यो पङ्क्तिलाई, त्यो कार्य समितिलाई, पार्टीका शुभेच्छुक भातृ संस्थासँग जोडिएका साथीहरूलाई, त्यो वडाकालाई तपाईँले त्यहाँ जानुभन्दा अगाडि वडा कार्य समिति तपाईँलाई जति बेला बोलाउँछ त्यो बैठकमा अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। हाम्रो विधानको व्यवस्था के छ भने त्यो हामीले कार्यान्वयन नगरेर 5 वर्ष हामीले धेरै खेर फाल्यौँ। पार्टीको विधानको व्यवस्था के छ भने प्रत्येक निर्वाचित तहका साथीहरू निर्णय प्रक्रियामा जाँदा, बजेट बनाउँदा, नीति र कार्यक्रम बनाउँदा, अरू नीतिहरू बनाउँदा, अरू कामहरू गर्दा, योजनाहरूको निर्णयमा पुग्दा केही दिन अगाडि पार्टीको त्यो तहको कार्य समिति, आजको कुरामा वार्डको कुरा गरौँ, वार्ड कार्य समिति र निर्वाचित भएका वडा अध्यक्ष, सदस्य र हारेका त्यो वडाका उम्मेदवार अनि त्यो वडा कार्य समिति बसेर 3-4 दिन अगाडि नै बसेर पार्टीको कार्यालयमा बसेर छलफल गरेर वडा अध्यक्षजी सदस्यहरूले हामीले यो यो एजेन्डा हामी लिएर जाँदैछौँ, बजेट यस्तो छ, यस्तो खालको बजेट बनाउने तयारी गर्दैछौँ, बजेटको सीमितता यो छ, हामीसँग प्राप्त भएको योजनाहरू यो टोलका यो ठाउँका यति हामीले सङ्कलन गरेका छौँ, त्यहाँ यो प्रक्रियाले निर्णय गर्नु छ। अब पार्टीको कार्य समितिको पार्टीको नेताहरूको यसमा थप सुझाव छ भने हामीलाई दिनुहोस् भनेर त्यसरी तपाईँ ती एजेन्डाहरूलाई त्यो कार्य समिति बैठकमा राखेर अनि त्यो कार्य समितिको त्यो एजेन्डामा आएका सुझावहरू, जो सुझावहरू त्यो बजेटले त्यो कार्यक्रमले समेट्न सकिन्छ, पार्टीको कार्य समितिमा नेताले पनि अस्वाभाविक तपाईँलाई लाद्ने, जबरजस्ती गर्ने, दबाब दिने त्यो पनि पार्टीले गर्नु हुँदैन। पार्टीले के गर्ने हो भने बढीभन्दा बढी जनताको बढीभन्दा बढी ठाउँको हित हुने गरी त्यो कार्यक्रम बनाउनुको लागि, नीति बनाउनुको लागि, बजेट निर्माणका लागि वडा अध्यक्ष र वडा सदस्य साथीहरूलाई सहयोग गर्ने, पार्टीको चाहिँ बल दिने र त्यसरी तपाईँहरूले त्यो सबै नीति, कार्यक्रम, योजना, बजेट बनाउँदा त्यसरी वार्ड कार्य समिति र निर्वाचित वार्ड अध्यक्ष सदस्यहरू बसेर 3-4 दिन अगाडि नै छलफल गरेर अनि त्यो सुझाव र परामर्शलाई समेत समेटेर अनि तपाईँ वडाको निर्णयमा पुग्नुभयो भने, वडाको बजेट बनाउने क्रममा तपाईँ लाग्नुभयो भने, नीति बनाउने क्रममा लाग्नुभयो भने, योजना छान्ने क्रममा लाग्नुभयो भने के हुन्छ भने पार्टीको सिङ्गो साथीहरूको, सिङ्गो नेताहरू, सिङ्गो कार्य समितिको तपाईँहरूमाथि समर्थन हुन्छ। विगतमा धेरै ठाउँमा के भयो, बिस्तारै निर्वाचित साथीहरू एकातिर हिँड्ने अनि पार्टीका नेताहरू, कार्य समितिहरू हामीले हिजो दुःख गऱ्यौँ, पसिना बगायौँ, भारतीय संस्था, शुभेच्छुक संस्थाले सबैको पसिना सबैको दौडधुपबाट उहाँहरू चुनिनु भयो, अब हामीलाई बिर्सन थाल्नुभयो, हेर्न छोड्नुभयो, फर्किन थाल्नुभयो पार्टीतिर, पार्टीको कार्य समितिलाई उहाँहरूले हेप्न थाल्नुभयो, एकातिर पार्टीको त्यो गुनासो हुने अनि निर्वाचितहरू के गुनासो हुने, पार्टीका नेताहरूले हाम्रो विरोध गर्न थाले बाहिर चिया पसलमा, सडकमा, पार्टीको हामीले समर्थन पाएनौँ, साथ पाएनौँ, वडा कार्य समितिले हामीलाई सहयोग गरेन भन्ने अनि निर्वाचितको गुनासो हुने, दुई थरी दुईतिर हिँड्ने अधिकांश ठाउँमा। त्यो कारणले गर्दा के भयो भने त्यो दुवै थरीको संयुक्त शक्ति, संयुक्त प्रयत्न, संयुक्त सुझाव, सल्लाह र परामर्शबाट आएको निष्कर्षलाई कार्यान्वयन गर्न जति वडा अध्यक्ष र सदस्यहरूलाई प्रभावकारी आत्मबल, नैतिक बल, सिङ्गो पार्टी पङ्क्तिको साथ रहन्छ, रहनु पर्ने हो विगतमा, त्यसबाट धेरै वडाहरू, पालिकाहरू वञ्चित भए। त्यो प्रदेश र सङ्घको मान्यहरूको लागि लागु हुन्छ, त्यो अलिकति फरक छ, तर तपाईँहरू सरकारको रूपमा वडा सरकार भएको कारणले मान्यहरूको भूमिका एक खालको छ। तपाईँहरू सरकारै हो, त्यो वडा कार्यालयभित्र तपाईँहरू सरकारको रूपमा निर्णय गर्नुहुन्छ। तपाईँलाई कानुनले सरकार चलाउने अधिकार दिएको छ, कार्यकारिणी अधिकार दिएको छ भन्दा यसरी तपाईँहरूले त्यो कुरालाई जोडेर प्रत्येक महिना त्यो बैठक गर्ने वैधानिक व्यवस्था छ। पार्टीमा नेपाली काङ्ग्रेसको विधानले प्रत्येक महिना अनिवार्य त्यो बैठक गरेर त्यो सरसल्लाह परामर्शबाट अनि वडामा अनि पालिका हो भने पालिका कार्य समिति र पालिकाको प्रमुख प्रमुख वडाहरू, त्यसपछि नगर हो भने नगर कार्य समिति र प्रमुख प्रमुखहरू, समन्वय समिति भने जिल्ला कार्य समिति र समन्वय समितिका प्रमुख प्रमुख उपप्रमुखहरू, त्यसरी बसेर सामूहिक भावना, पार्टी भनेको सबैको साझा हो, पार्टी भनेको एउटा संस्था हो, पार्टीबाट प्रतिनिधित्व गरेर जाने जहाँसुकै जाउन्, निर्वाचित भएर जाउन्, मनोनित भएर जाउन्, कुनै राजनीतिक नियुक्तिहरू पाउन्, कुनै चाहिँ अन्य ठाउँमा जाउन्, त्यो वास्तवमा ती कुराहरूलाई त्योसँग जोडेको छ। कहीँ विधानले जोडेको छ, कहीँ कर्तव्यले जोडेको छ, कहीँ इमानले जोडेको छ, कहीँ निष्ठाले जोडेको छ, कहीँ नैतिकतासँग बन्धनमा जोडिएको छ। त्यसैले यो जुन अवस्था छ, यो अवस्थाबाट विगतमा धेरै कमी कमजोरीहरू भए। पार्टीको केन्द्रबाट पनि हामीले यसलाई अहिले जसरी हामी चाहिँ देशभरि हिँडेर सुरुमै यो कुराहरू राख्दैछौँ, जसरी म अरू नेताहरू पनि जहाँ जहाँ पुग्नु भएको छ, बोलाइएको छ, गएर यी कुराहरू राख्दैछौँ, मैले आफ्नो तरिकाले राख्दैछु। त्यसैले त्यो विगतको 5 वर्षको अनुभवको आधारमा केन्द्रीय कार्यालयबाट म महामन्त्री थिएँ, मैले महामन्त्रीको रूपमा केही प्रयत्न गरेँ होला, तर जति गर्नु पर्थ्यो संस्थागत रूपमा जति प्रयत्न गरेर अनुगमनको व्यवस्था गर्नु पर्थ्यो त्यहाँतिर गर्न नसकेका कारणले, नगरेका कारणले त्यहाँ मेरो कमजोरी रह्यो महामन्त्रीको रूपमा। त्यो मेरो कमजोरीको कारणले पनि अलिकति क्षति भयो पार्टीलाई 5 वर्ष विगत स्थानीय तहको निर्वाचन। त्यो कुरा मलाई स्वीकार्दा मलाई कुनै हीनताबोध छैन, त्यसले मलाई नयाँ ऊर्जा, नयाँ शक्ति प्रदान गर्छ, जसले गर्दा म नयाँ नयाँ कुराबाट पार्टीको संस्थालाई सञ्चालन गर्ने, पार्टीका निर्णय प्रक्रियामा ती कुराहरूलाई पुर्याउने एउटा मनोबल बढ्छ, नैतिक ताकत बढ्छ। त्यसैले त्यसरी यो हामीले यो प्रक्रियालाई अगाडि बढाउनु जरुरी छ। यसमा तपाईँहरू सबैलाई, मेरो वडा अध्यक्षजीहरूलाई, पार्टी सभापतिहरूलाई पनि हामी यो कुरा भन्छौँ, विभिन्न तहका पार्टी सभापतिहरूलाई, यसमा चाहिँ कहीँ कतै पनि तपाईँहरूलाई पनि, वडा अध्यक्षहरूलाई पनि के सजिलो हुन्छ, वडा अध्यक्ष सदस्यहरूलाई के सजिलो हुन्छ भने त्यसपछि के कुराको टुङ्गो लाग्छ अनि कुरा काट्ने कुरा बन्द भयो।
वडा अध्यक्ष सदस्यहरूले वडा कार्यालयमा विकास निर्माणमा गरेका कामहरूमा किन कुरा काट्न पाउनुहुन्न? त्यति बेला वडा कार्य समितिको नेताहरू साथीहरू बसेर त्यो सबै योजना र कार्यक्रमलाई समर्थन र सुझावसहित तपाईँहरूलाई जानुहोस्, यो पास गर्नुहोस् भनेर जिम्मा लाउनुपर्छ। त्यो गरिसकेपछि उहाँहरूले त्यो कार्यान्वयन गर्दा, त्यो काम गर्दा कुनै नियुक्तिहरूको सन्दर्भमा त्यहाँ तपाईँहरू छलफल गर्नुहुन्छ, यस्तो ठाउँमा छ, यस्तो गरिबको छोरा छ, यस्तो दुखीको छोरा छोरी छ, उसलाई गरौँ भनेर पार्टीका नेताहरूले सल्लाह दिनुभयो भने त्यो अनि त्यसपछि त्यो निर्णयमा पनि उहाँहरूले ए हामीलाई भन्न पाउनुहुन्न, किनभने सबै प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्छ। अनि तपाईँहरू वडा कार्यालय चलाउन थाल्नुहुन्छ, वडाको योजना अगाडि बढाउन थाल्नुहुन्छ। पार्टी पङ्क्ति के गर्छ भन्दा तपाईँहरूले गरेका काम योजना कार्यक्रमको प्रचारतिर लाग्छ। आफ्नो सहभागिता निर्णय गर्दा त्यसैले गाउँ घुम्दा टोल घुम्दा यो वडाले यसरी गरिरहेको छ, अध्यक्षले यसरी गर्नुभएको छ, सदस्यले यसरी गर्नुभएको छ, यो चाहिँ यसरी राम्रो योजना राम्रो कार्य जनताको हितमा आएको छ भने उहाँहरू त्यो पक्षमा चाहिँ प्रचारमा हिँड्नुहुन्छ। अनि वडा अध्यक्ष सदस्यहरू विवाद रहित निर्विवाद भएर तपाईँहरूको कार्यकाल, तपाईँहरूको सम्पूर्ण निर्णय प्रक्रिया अगाडि बढ्छ। र सँगसँगै एउटा कुरा मैले त्यो पनि भन्नु छ, यदा कदा सबैतिर म भन्दिनँ, धेरैतिर कता कता के देखिएको छ भन्दा विगतको 5 वर्षको अनुभवको एउटा उ छ, विशेष गरी जुन स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू त्यो सरकारको रूपमा काम गर्ने भएको हुनाले सानो नियुक्तिको कुरालाई लिएर, कोही मान्छे भर्ना गर्ने कुरालाई लिएर, बजेट बाँड्ने कुरालाई लिएर, उपभोक्ता समिति बनाउने कुरालाई लिएर, त्यो बजेटलाई कार्यान्वयन गरेर काम गर्ने सन्दर्भमा विभिन्न ठाउँ विवादमा परेको अवस्था छ। एउटा गल्ती कहिले पनि के नगर्नु होला भने निर्वाचित पार्टीका जिम्मेवार नेताहरू आफ्नो परिवारका सदस्यलाई उपभोक्ता समितिमा कहिले पनि नराख्नु। ठुलो गल्ती गर्छौँ हामी बेला बेलामा। पार्टीको त्यत्रो पङ्क्ति, विभिन्न पङ्क्ति छ, त्यस्तो त्यो साथी त्यत्रो त्याग छ, अनि हामीले सरक्क लगाएर योजनाको उपभोक्ता समिति बनाउँदा आफ्नो परिवारको कोहीले श्रीमानलाई, कोहीले श्रीमतीलाई, कोहीले भतिजालाई, कोहीले छोरालाई, कोहीले छोरीलाई उपभोक्ता समिति बनाउनुको अर्थ सिधा बुझ्छ मान्छेले, मतदाताले। मतदाता लाटो छैन। त्यसको अर्थ के हो भने उपभोक्ता समितिले आफ्नो चाहिँ आफ्नो हातको मुठीको मान्छे राखेर त्यहाँबाट पैसा कमाउने, लाटाले बुझ्ने कुरा हो। यो कुरामा कहीँ कतै तपाईँहरू नलोभिनु हो। पार्टीको दुःख पाएको, पार्टीको अलिक काम गर्न सक्ने अलिक जागरुक महिलाहरू त्यस्तो उपभोक्ता समिति बनाएर आफ्नो नातागोतालाई सकेसम्म त्यसबाट यस्तो यो राजनीति गरेर सामाजिक जीवन भोगेका मान्छेका श्रीमतीहरू, भाइहरू, बुवा आमाहरू, परिवारहरूले अलिकति दुःख कष्ट सहनुपर्छ। किन राजनीति गर्ने नेता हुने, सामाजिक जीवनलाई स्वीकारेर नेतृत्व गर्छु भन्नेको परिवारले दुःख भोग्नुपर्छ। अलिकति नेतृत्व पनि गर्ने, नेता हुने, के अरे विभिन्न पद निर्वाचित हुने, उसैको परिवार चाहिँ किन सबै कुरा हालिमाली भयो भने अनि लोकतन्त्र गणतन्त्र कसरी महसुस हुन्छ जनतालाई? त्यो त के भन्दा परिवार तन्त्र भयो, नातावाद तन्त्र भयो। हो, यही हो अहिले गणतन्त्रका बारेमा, लोकतन्त्रको बारेमा, समाजवादका बारेमा जनताले प्रश्न गर्न थाले, युवाहरूले प्रश्न गर्न थाले, तिमीहरूको समाजवाद यही हो भनेर प्रश्न गरेका कारण योसँग जोडिएको छ। समाजवाद र लोकतन्त्र भनेको त भाषण गरेर गर्ने हो नि त, व्यवहारमा जीवनमा देखाउने चिज हो नि त, निर्णयमा देखाउने चिज हो नि त, व्यवहारमा देखाउने चिज हो नि त। त्यसतर्फ तपाईँहरू सबै, तपाईँहरू एकदमै ऊर्जावान हुनुहुन्छ। यसो अहिले सबैलाई हेर्दा उज्यालो अनुहार उज्यालो छ, उनीहरूले पनि अब केही गरौँ, केही चाहिँ अगाडि लिएर जाउँ भन्ने एउटा उत्साह बोक्नु भएको छ। त्यसले यसतर्फ पनि तपाईँ सबैसँग मेरो विशेष आग्रह छ, तपाईँले यो चिजलाई पनि त्यत्तिकै ध्यान दिनु जरुरी छ। कुनै जागिर छ, कुनै अस्थायी होला, कुनै जागिर गराउनुपर्छ भने त्यो वडाको सबभन्दा गरिबको छोराछोरीलाई बनाइदिनुहोस् न। सबभन्दा गरिबको छोराछोरीलाई एउटा छ, दुईवटा छ, त्यो वडाभित्रको सबभन्दा गरिबको छोराछोरीलाई छानेर त्यहाँ बनाइदिनु भयो भने सिङ्गो समाजले पाउनेले पनि नपाउनेले पनि तपाईँको जय जयकार गाउँछ। कम्तीमा चाहिँ के भन्दा सबैभन्दा वडाको दुखीको छोराछोरीलाई लगेर त्यहाँ राखे, त्यो सन्देश दिन हामीले सकिरहेको छैनौँ काङ्ग्रेसले। त्यतापट्टि कता कता हामी लोभी भएका छौँ भन्ने हामीमाथि आरोप छ मतदाता जनताले। यसतर्फ पनि तपाईँहरू चनाखो भइदिनुहोस्, यसतर्फ पनि गम्भीर भइदिनुहोस् भन्ने अर्को मेरो तपाईँहरूलाई पार्टीका तर्फबाट विशेष आग्रह छ, विशेष अनुरोध छ। अनि अर्को कुरो, तपाईँहरूले वडा कार्यालय चलाउँदा म व्यवहारिक कुरा मात्रै गर्छु, म धेरै सैद्धान्तिक कुरा गरेर छोडिदिइसकेको छु। मैले आज तपाईँहरू जे कुरा गरेँ, मेरो चितवनदेखि सुरु गरेको यात्रा यहीसम्म, चितवन गएँ, पोखरा गएँ, बागलुङ गएँ, पर्वत गएँ, एउटा चाहिँ शहीदको गाउँमा गएँ, गुरुङ गाउँमा, लुवाङ भन्ने गाउँमा त्यहाँ बास बसेँ, त्यहाँ चाहिँ बिहान चाहिँ भेटेँ सबैलाई, पोखरा आएँ, त्यसरी कार्यक्रम गर्दै म हिँडिरहेको छु। त्यसैले अर्को पक्ष के छ भन्दा तपाईँहरूले कार्यालय हातालाई जब वडा कार्यालयभित्र मत माग्दा हामी के भन्छौँ, तपाईँ भगवान् हो हाम्रो, हामीलाई विजय र पराजय गराउनु तपाईँको ताकत छ, क्षमता छ, त्यसमा मतदातालाई हामी भगवान् भन्छौँ। तिनी मतदाता अब कस्तो रूपमा तपाईँको वडा कार्यालय आउनुहुन्छ भन्दा सेवाग्राहीको रूपमा। हिजो भगवान् भनेर मत मागेर तपाईँ त्यहाँ हामी चुनिएर जानुभएको छ। अब त्यो मतदाताहरू सेवाग्राहीको रूपमा विभिन्न सेवाका लागि त्यो वडा कार्यालयभित्र पस्नुहुन्छ। अब तपाईँहरूले के गरिदिनु, धेरै ठुलो लगानी, धेरै ठुलो खर्च पनि लाग्दैन। तपाईँहरूले त्यो कार्यालयको गेटबाट प्रवेश गरेर त्यो जे जे काम छ त्यहाँ काम गरेर त्यो कम्पाउन्डबाट बाहिर निक्लिएर आफ्नो घरमा जाँदा त्यहाँ तपाईँहरूको बोली वचनबाट, तपाईँहरूको प्रस्तुतिबाट, तपाईँहरूले उहाँलाई गरेको स्वागतबाट, त्यहाँको कर्मचारीले गरेको व्यवहारबाट बेलुकी घरमा गएर त्यो सेवाग्राहीले बाफरे काङ्ग्रेसको वडा अध्यक्ष सदस्यहरूको त रूपै अर्को देखियो। जाने बित्तिकै जुरुक्क उठ्नुभयो, नमस्कार गर्नुभयो, के काम पर्यो, के को लागि दुःख गर्न आउनुभयो, के को लागि भनेर सोध्नुभयो वडा अध्यक्ष, वडा सदस्यले। त्यसपछि कर्मचारीहरूको जाने बेला आयो, कर्मचारीहरू पनि ल आउनुहोस् बस्नुहोस् छेउमा भनेर भुइँमा होइन कि एउटा छेउमा चाहिँ कुर्सीमा अथवा बेन्चमा राख्नुभयो। अर्थात् असाध्यै सरल तरिकाले असाध्यै सम्मानित व्यवहार गर्नुभयो। तिर्खा लागेर एक गिलास पानी खान्छ, एक गिलास पानी खान दिनुभयो। कसैको काम भएन भने कतिपय काम त्यही दिन नहुन सक्छ, विभिन्न कागजपत्र नपुगेर। त्यसरी नपुगे मान्छेले पनि असाध्यै राम्रो यो कागज पुगेन, यो पुगेन, यो पुगेन, यो लिएर आउनुहोस् भने टिपोट दिनुभयो एउटा। त्यो टिपोट लिएर आएँ मैले, काम त एक दुई दिन लाग्ने भयो। तर त्यहाँ गएको व्यवहारबाट चाहिँ के छ भन्दा हामीले मत दिएकाले ठिक ठाउँमा मत हालेछौँ, ठिक वडा अध्यक्ष सदस्य चुनेछौँ। मत नदिएका अरू पार्टीका मतदाताले सेवा गरेर जाँदा हामीले गल्ती गरेछौँ, हामीले अन्त भोट हालेर गल्ती गरेछौँ। काङ्ग्रेसको यस्तो सज्जन वडा अध्यक्ष, सज्जन वडा सदस्यहरू जो हाम्राप्रति यत्रो सम्मानको व्यवहार गरे, यत्रो चाहिँ के भन्दा आदरको व्यवहार गरे, हामीले भोट हाल्न चाहिँ के भन्दा गल्ती गरेछौँ, अन्त भोट हालेर भोट त यिनलाई हाल्नु पर्दैछ, पछुतो मान्ने बनाएर घरमा पठाइदिनुहोस्। त्यसरी सेवा गरी त्यो वडाबाट फर्केर जानुभयो भने आफ्नो घरभित्रको कुरा चर्चाको विषय बन्छ। काङ्ग्रेसका वडा अध्यक्ष सदस्यहरूको व्यवहार, त्यहाँका कर्मचारीलाई नियन्त्रणमा राखेको, अनुशासनमा राखेको जनप्रतिनिधिहरूले, तपाईँ त वडा सरकारको प्रमुख हो नि, त्यो वडा सरकारको प्रमुख मातहत बसेका कर्मचारीहरू पिओ हुन्, सहयोगी हुन्, सबैको बोली व्यवहार वचनहरू असाध्यै चाहिँ मर्यादित, असाध्यै चाहिँ सम्मानजनक रूपमा त्यो त्यहाँको व्यवहार देखेर मतदाताहरू सेवा गरेको रूपमा त्यहाँबाट फर्केर जानु भने घरमा कुरा गर्नुहुन्छ, अनि त्यो बस्तीमा चर्चाको विषय बन्छ। त्यसले पार्टी सङ्गठन विस्तारमा, पार्टी निर्माणमा र भोलि सङ्घ र प्रदेशमा हुने चुनावमा, निर्वाचनमा तपाईँहरूको योगदान त्यहाँबाट प्रारम्भ हुन्छ। 4-5 महिनाको तपाईँहरूको अहिलेको प्रत्येक देशभरिको वडा, पालिका, समन्वय समिति, नगर जहाँ जहाँ हामी जितेका छौँ त्यहाँ निर्वाचित साथीहरूको यी सबै व्यवहार, बोली वचन, काम गर्ने शैली, आएको बजेटको उपयोग, आएको बजेटको वितरणको एरिया सबैलाई जनताले परख गर्छ। जनता धेरै सचेत भएको छ, जनता धेरै चेतनशील भएका छन्। हामीले गरेका राम्रा नराम्रा कामको खबर जहिले पनि जनताको घरमा पुगेको छ। हामी सबै अर्को रूपमा भन्नु हो भने हामी सबै जनताको मोबाइलमा कैद छौँ, फेसबुकमा कैद छौँ, ट्विटरमा कैद छौँ।
गलत छ।
त्यो खबरदारी जनताले हामीसँग 24 घन्टा गरिरहेका छन् भन्ने कुराको हेक्का राख्नु जरुरी छ हामीले। त्यसैले त्यो रूपमा तपाईँले कार्यालय हाताभित्रको कार्यालयको काम प्रक्रियाको, त्यहाँको प्रशासन सञ्चालनको विधिलाई जनमैत्री, मतदाताप्रति प्रतिबद्ध, मतदाताप्रति समर्पित व्यवहार, यी सबै कुराको परिस्थिति सिर्जना तपाईँले गरिदिनु भयो भने त्यसले काङ्ग्रेसको सङ्गठन विस्तारमा, काङ्ग्रेसको सङ्गठन निर्माणमा र मतदाताको विस्तारमा ठुलो प्रभाव पर्छ, ठुलो त्यसको असर पर्छ कि मत नहालेका मतदाता पनि वडा कार्यालयमा जाँदा तपाईँहरूको सबै कुराको प्रक्रियाबाट भएको प्रभावले अब मैले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ है, भविष्यमा फेरि काङ्ग्रेसलाई छोड्नु हुन्न भन्ने एउटा ठुलो जनमत निर्माण हुन्छ अनि काङ्ग्रेसका मतदाताहरूको विस्तार हुन्छ, मतदाता बढ्छन् र आउने प्रदेश सङ्घको निर्वाचनमा हामीले नेपाली काङ्ग्रेसले बहुमत ल्याउने, गठबन्धनको अगाडिको छलफल हुँदैछ, गठबन्धन भएको अवस्थामा गठबन्धनसहितको 2/3 मत ल्याएर धेरै ठुल्ठुला उद्देश्यहरू परिपूर्ति गर्नु छ, संविधान संशोधन गर्नु छ, शान्ति प्रक्रिया पुरा गर्नु छ, लोकतन्त्रको रक्षा गर्नु छ, यो संविधानको रक्षा गर्नु छ। यी सारा कुरालाई सम्पन्न गर्नको लागि पनि काङ्ग्रेस पहिलो पार्टी बन्नु छ, बनाउनु छ। गठबन्धनको अरू दलहरूलाई जोडेर 2/3 मत प्राप्त गरेर हामीले धेरै ठुलो उद्देश्य लक्ष्य परिपूर्ति गर्नु छ आउने चुनावमा। त्यसैले त्यो उद्देश्य परिपूर्तिको लागि, त्यो परिणाम प्राप्त गर्नको लागि तपाईँहरूको वडाको, पालिकाको, नगरको भूमिका निर्णायक हुँदैछ त्यो 4-5 महिनाको तपाईँहरूको कामले। त्यसैले त्यो अत्यन्त ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा अहिलेको सन्दर्भमा पार्टी निर्णयले, जनताको मतले तपाईँहरूको काँधमा त्यो जिम्मेवारी आएको छ। त्यसैले त्यसलाई अत्यन्त गम्भीर भएर कुनै व्यक्तिप्रति आग्रह छ भने त्यो आग्रह बिर्सिदिनुहोस्। कुनै व्यक्तिले तपाईँको चित्त दुखाएको छ भने त्यो चित्त दुखाउने मान्छेलाई बिर्सिदिनुहोस्, त्यसलाई बोकेर नहिँड्नुहोस्। जननिर्वाचित साथीहरूले कसैले घोच्छ, कसैले पेच्छ, कसैले भन्छ, गर्छ। यो राजनीतिक जीवन भनेको, सामाजिक जीवन भनेको गाली र ताली दुवैका लागि तयार पार्नुपर्छ। ताली मात्रै खोजेर चल्दैन, गाली र ताली सँगसँगै आउँछ। त्यो दुवैलाई स्वीकार्न सक्ने क्षमता, त्यो हृदय विशाल हृदय बनाएर सबैलाई गाली गर्नेलाई पनि ताली बजाउनेलाई पनि सँगै लिएर जान म सक्छु भन्ने तरिकाले आफूलाई तयार पार्न जरुरी छ। चाहे पार्टी पङ्क्तिबाट होस्, चाहे मतदाताबाट होस्, चाहे भर्खरको युवाबाट होस्, चाहे विद्यार्थीबाट होस्, चाहे तरुणबाट होस्, सबैका प्रतिक्रियालाई, सबैका टिप्पणीहरूलाई ग्रहण गर्न सक्ने, त्यसलाई स्वीकार्न सक्ने, असल कुरा ग्रहण गर्ने, खराब कुरा लागेको छ बिर्सिदिने, किन बाँच्ने, किन प्रतिक्रियात्मक किन भइराख्ने। त्यसैले त्यो रूपको एउटा रूपान्तरित परिवर्तित काङ्ग्रेसका वडा अध्यक्ष र काङ्ग्रेसका सदस्यहरू भएर तपाईँहरू वडा कार्यालयलाई त्यो रूपमा वडाको बजेटलाई निर्णय गर्दा वडाको बजेटलाई धेरै ठुल्ठुलो कुरामा खर्च नगर्नुहोस्, ठुल्ठुला बाटा, ठुल्ठुला त्यो नलग्नुहोस् भन्ने मेरो आग्रह छ। वडाको बजेट सीमित छ, त्यो बजेटलाई सकेसम्म सानो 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 कुराले तत्काल जनताको केही न केही मद्दत पुग्ने खालको। उदाहरणको लागि तपाईँको वडाभित्र कुनै चाहिँ थोरै जमिनको टुक्रा छ, घरमा बिउ किन्ने पैसा छैन, घरमा त्यहाँ छेउमा पानी छ, पानी ल्याउनु मेसिन लगाएर पानी ल्याउनु क्षमता छैन, त्यस्तो ठाउँमा त्यस्तो मतदाता छन् भने, त्यस्तो जनता छन्, तिनलाई बिउ किनेर दिनुहोस् बजेटबाट। पानी चाहिँ समूहगत निर्माण गरेर पानी पम्पिङ गरेर त्यो पानी सिँचाइ गरिदिनुहोस्। अनि त्यो मतदातालाई के भन्नु भन्दा सदाको लागि मैले पाएँ, मलाई दियो वडाले, मलाई दियो काङ्ग्रेसको निर्वाचित साथी जनप्रतिनिधिले भन्ने कुराको छाप पर्छ। किन भन्दा त्यो सुक्खा जमिनमा जब खेती हुन्छ उनीहरूको नियमित आम्दानी सुरु हुन्छ। त्यस्तै तालिमहरू अगाडि बढाउनुहोस्, प्राविधिक तालिमहरू दिनु, जुन तालिम प्राप्त गरेपछि सानोतिनो ऋण सिन लिएर त्यो मानिसहरूले, महिलाले, पुरुषले सबैले केही न केही काम सुरु गर्न सकुन्। त्यो खालको एउटा चाहिँ प्रविधि मैत्री रोजगारमूलक कार्यक्रम भने जागिर जागिर होइन, जहाँ जे परिस्थिति छ त्यो अनुसारको चाहिँ प्रविधिलाई प्रयोग गरेर तालिमहरू दिएर केही, जस्तो उदाहरणको लागि हुनसक्छ एउटा महिलाहरूको समूह, विभिन्न खालको समूह बनाउँदै गएर तालिम दिएर भनौँ न, गाउँमा चाहिँ लुगा सिउने मान्छेहरूको अभाव छ, गाउँको मान्छे बजारमा आएर लुगा सिउन आउँछ, त्यस्तो ठाउँ कतिवटा छ। त्यो वडाको त्यस्तो कुनामा तपाईँ सिलाइ मेसिन तालिम गराइदिनुहोस् 15 दिनको 1 महिनाको महिलाहरूलाई राखेर। विभिन्न महिलाहरू, यो दलित भन्नाले केवल जातको दलित मात्रै होइन, गरिबीले चेपेको सबैलाई दलितको रूपमा लिनुहोस्। त्यस्तो समुदायलाई अनि तालिम दिएर सिलाइ बुनाइको तालिम दिनुहोस्, मेसिनहरू किनिदिनुहोस् समूहमा, त्यो मेसिनहरू दिनुहोस् उहाँहरूलाई, अनि उहाँहरूले बिस्तारै त्यो मेसिनबाट लुगा सिउन थाल्नुहुन्छ, त्यसले एउटा व्यवसाय सुरु हुन्छ, उहाँहरूको दैनिक आम्दानी सुरु हुन्छ। यस्तो सृजनशील सानसानो कुराको सृजनशीलताको उपयोग गर्नेतिर वडाको बजेट 4 करोडको 5 करोडको सडकमा तपाईँले बजेट हाल्न थाल्नुभयो भने 1 करोड बजेटबाट त्यो त्यहाँको जनतालाई अन्याय हुन्छ। ठुला योजनाहरू कतिपय नगरबाट आउलान्, कतिपय प्रदेशबाट आउलान्, कतिपय सङ्घबाट आउला, हामी गरौँला, त्यतापट्टि धेरै चिन्ता नगर्नुहोस्। फेरि भर्खर निर्वाचित हुनुभएको छ, अहिले यो पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, यो पनि आत्तिन थाल्नु भने बिग्रिन्छ कुरो। भर्खर सुरु भएको छ, अत्याउँछन् मतदाताले, तपाईँले हिजो यसो भन्नुभएको थियो, हिजो खै त खै त खै त भन्न थाल्छन्। त्यति बेला आफू धैर्य सिराउनुपर्छ, हाँसिरहनुपर्छ, भन्दै जानुपर्छ। हामीले 5 वर्ष गर्छौँ भने हो नि, सुरु गरेका छौँ, गर्दै जान्छौँ, 5 वर्षमा गरिनौँ भने अहिले औँला ठडाउनु होला नि भने बिस्तारै बिस्तारै मान्छेलाई भुइँमा जमिनमा चटक्क गएर बस्ने, गुन्द्रीमा बस्ने, छलफल गर्ने, बहस गर्ने, अनि कुरा गर्न थाले, ल ल भइगयो भइगयो, अहिले फुर्सद छैन भने यसो गर्न थाल्यो भने गयो। त्यति बेला चरक्कै बसिहाल्नु पऱ्यो, ल ल्याउनुहोस् म तपाईँसँग बस्छु, कुरा गर्छु, आधा घन्टा 15-20 मिनट बस्नुहोस्, त्यो चरप्पको पल्टी मारेर बस्नुहोस्, कुराकानी गर्नु, उहाँहरूको कुरा सुन्नुहोस्, कुरा गर्दै गर्दै जाँदा रिसाएको मान्छे हाँस्न थालिहाल्छ। त्यसैले जनताको मतदाताको काङ्ग्रेस बचाएर जमिन र काङ्ग्रेस पार्टी बचाएर भनेका हामी सबै तहका नेताको व्यवहार खोजेका छौँ। जनतालाई मनपर्ने जीवनशैली खोजेका छौँ। त्यही अनुसार निर्णय गरिदिउन्, बजेट तलमाथि नपारिदिउन्, हिनामिना नगरिदिउन्। सँगसँगै हाम्रो समाजमा बसेका वडा अध्यक्ष विभिन्न तहका नेताहरूको चाहिँ घर परिवार हामीसँगै थियो। नेता चाहिँ पदमा जाने बित्तिकै बिस्तारै नेताका श्रीमतीका चाहिँ के भन्छ सुनका साना यता चाहिँ यता टल्ला निक्लिन थाले। हिजो सुन थिएन, आज हिरा निक्लिन थाले घाँटीमा। हिजो चाहिँ के भन्दा 2000को धोती लगाएको, साइड लगाएको आज 10,000को देखिन थाल्यो। अनि नरिसाएको रिसाउँछ मतदाता। हामी के त्यो परिवार, आफ्नो परिवारको त्यो प्रगतिलाई रातारात गर्नको लागि त हामी निर्वाचित भएका नेता भएका पार्टी त बने होइन। यसतर्फ हामी सबैको विगतमा धेरै हामी त्यहाँ जनतातिर ध्यान दिनु सत जनताको डर भएन हामीलाई। अब जनता हामीलाई तर्साउन सक्ने, हामीलाई हप्काउन सक्ने, हामीलाई खबरदार गर्न सक्ने क्षमता बनिसक्यो जनताको चेतनाको स्तरका कारण। त्यसैले गणतन्त्रले ल्याएको, लोकतन्त्रले ल्याएको ठुलो अद्भुत परिवर्तन भनेको यो जनतामा आएको ठुलो चेतनाको स्तर नेताको भन्दा माथि छ। त्यसैले यो सबै चिजलाई सम्झिएर तपाईँहरूले त्यो काम गरिदिनुहोस् भन्ने मेरो पार्टीका तर्फबाट विशेष अनुरोध छ, आग्रह छ। र अनि अर्को कुरो एउटा के छ भने जहाँ हाम्रो पालिका हार्यौँ, हामी प्रमुख हार्यौँ, प्रमुख र उपप्रमुख भएको ठाउँमा समस्या छैन। जहाँ प्रमुख र उपप्रमुख दुइटै हारेका छन्, वडा अध्यक्ष सदस्यहरू हुनुहुन्छ, त्यहाँ जबरजस्त एकताको जरुरी छ निर्वाचितहरूको बिचमा। त्यहाँ चाहिँ एमालेका हुन्, अर्को पार्टीका हुन्, प्रमुख र उपप्रमुखले अब के गर्न थाल्छन्, हाम्रा वडा अध्यक्षलाई हाम्रो सदस्य खेलाउन थाल्छन्। उदाहरणको लागि सबभन्दा खेलाउने सुर्खेतको ठाउँ के हो यसपटक? भेरीगङ्गा। प्रचण्ड बहुमत छ काङ्ग्रेसको। त्यहाँ काङ्ग्रेसको निर्णय बिना त्यहाँको मेयर उपमेयरले त्यहाँको पालिका केही निर्णय गर्न सक्दैन, न कार्यकारीमा, न परिषदमा, न बजेट पास हुन्छ, न नीति कार्यक्रम पास हुन्छ, न कुनै समिति बन्छ, के पनि हुन सक्दैन। त्यस्तै हाराहारीको चिङ्गाड पनि छ, टक्करको छ त्यहाँ, एक दुई भोटको, दुई चार भोटको तलमाथि त्यस्तै छ। त्यसैले त्यहाँ चाहिँ के गर्नु पर्यो भने अघि मैले भनेको विधिमा प्रत्येक वडा अध्यक्ष सदस्यहरू बाँधिनु पर्यो। ती वडा अध्यक्ष सदस्यहरूको तर्फबाट एउटा हाम्रो छ नि चलन, माथि संसदीय दलको नेता हुन्छ भने चाहिँ त्यो पनि वडा नगरपालिकाको संसदीय दलको नेता बनाउनु पर्यो। जहाँ हाम्रो प्रमुख प्रमुख छैन त्यहाँ जितिया जतिजना हुनुहुन्छ त्यहाँ चाहिँ बैठक बसेर पार्टीका नेताहरू समेत संयुक्त बसेर आफू मध्येबाट अलिकति सबै सम्हाल्न सक्ने, अलिकति परिपक्व, अलिकति जानेको बुझेको, अलिक टक्कर लिन सक्ने, अलिक तुलनात्मक बढी क्षमता जसको छ त्यो नेतालाई, त्यो साथीलाई सरक्क लगाएर त्यो दलको नेता सबैलाई समन्वय गरेर जिम्मेवारी दिनु पर्यो। त्यसले संस्थाको स्वरूप लियो। अनि त्यो त्यसरी बनाएको दलको नेताले बैठक बोलाउने, छलफल गर्ने, अनि पार्टीका चाहिँ त्यो तहको कार्य समितिका नेताहरूलाई राख्ने, अनि एउटा निष्कर्ष लिएर गएर त्यो निष्कर्षलाई जबरजस्त तरिकाले निर्णय प्रक्रिया पुर्याउने। त्यो गर्नुका लागि बिजुली जस्ता चलाक छ, विशेष गरी एमालेकाहरू विगतले पनि देखाएको छ। अनि उनीहरूले के गर्न थाल्छन् त्यति बेला वडा अध्यक्षहरूलाई व्यक्तिगत तरिकाले व्यवहार गर्न थाल्छन्। कोही अलिकति बजेट दिने लोभ देखाउँछन्, कोही यसो कर्मचारी नियुक्ति छन्, एक दुईवटा कर्मचारी तपाईँले भने हालिदिन्छु भनेर त्यहाँ त्यो लोभ देखाउँछन्। कोही चाहिँ व्यक्तिगत होइन, अब यस्तै हो, काम गर्दै जाँदा नेतालाई पनि कहाँ घरबाट खल्तीबाट कहाँ पुग्छ र त्यसो 20, 30, 40 हजार 1 लाख यसो चाहिँ मिलाउला नि भनेर चाहिँ वडा अध्यक्ष सदस्यलाई चाहिँ के भन्दा प्रमुखले सट्ट लाएर त्यो लोभ देखाउन थाल्छन्। त्यसमा हामी कतै पऱ्यौँ, कतै फस्यौँ भने हामीले पार्टीका लागि धेरै ठुलो अपराध गर्छौँ। हिजो जिताउनुका लागि लागेका सारा त्यो जनशक्ति र आफ्नो प्रतिस्पर्धी उम्मेदवारहरूप्रति पनि अन्याय गर्छौँ हामी। अनि सरक्क हामीलाई कहिलेकाहीँ के लाग्छ, हेर्दाखेरि त राम्रै देखिन्छ, प्रमुखको व्यवहार राम्रो छ, बोली वचन राम्रो छ, बहुमत जुटाउँछ उसले, अल्पमत छ उसले त सबैलाई कसरी फकाउने, कसरी फसाउने, कसरी आफ्नो उ गर्ने हुन्छ। अनि एजेन्डा पनि यसो ठिकै रहेछ नि एजेन्डा, यो एजेन्डामा समर्थन गर्दा के होला भन्ने खालको भ्रम सिर्जना गर्ने खालको अवस्था बन्छ। त्यो कुरामा व्यक्तिगत रूपमा कसैले पनि आफ्नो व्यक्तिगत निर्णयबाट माइनेटमा सही नगर्नुहोस्। पार्टी र तपाईँ निर्वाचितहरू बसेर गरेको निर्णय पालना अनिवार्य रूपमा हुनुपर्छ। एउटा भ्रमबाट यसबाट देशभरका हामी निर्वाचितहरूलाई मुक्त गर्दैछौँ। विगतमा गरेनौँ, पार्टीले गरेन। अब हामी तत्कालै केही समयभित्रै एउटा आचार संहिता निर्णय गर्दैछौँ।
जननिर्वाचितहरूका लागि पालना गर्नुपर्ने आचार संहिता, निर्वाह गर्नुपर्ने काम कर्तव्य अधिकार पार्टीको जुन विधानले, मुलुकको कानुन संविधानले नरोक्ने गरी, त्यहाँ मिल्ने गरी त्यो सब बन्दोबस्त गरेर हामी त्यो निर्णय चाँडै गरेर देशभरि त्यो पठाउँदैछौँ। सँगसँगै हामी विभिन्न तहको, स्थानीय तहको, विशेष गरी सबै तहको लागि अनुगमन संयन्त्रहरूको व्यवस्था गर्दैछौँ। पार्टीले जुन आचार संहिता बनायो, जुन पठायो आचार संहिता जुन निर्णय गरेर काम कर्तव्य अधिकार के हुन् त्यसको लागि पठायो, त्यो कुरा पालना भएको छ कि छैन त्यसको अनुगमन गर्नको लागि विभिन्न तहमा अनुगमन संयन्त्रहरू बनाउने सल्लाह सरसल्लाह हामी गर्दैछौँ। र यदि अझ अगाडि गएर पार्टीले छलफल हुँदैछ, यदि कुनै जननिर्वाचित मान्छे, व्यक्ति, उम्मेदवार जो चुनिएर गएको छ उसले देखिने गरी, समाजले थाहा पाउने गरी, पार्टीले थाहा पाउने गरी बदमासी गर्दा गर्दै पनि 5 वर्ष गुजार्ने विगतको 5 वर्ष जुन परम्परा थियो त्यो पालि हामी तोड्ने तयारी गर्दैछौँ। त्यस्तो बेलामा त्यस्तो जनप्रतिनिधिलाई, त्यस्तो निर्वाचित मान्छेलाई पार्टीबाट निकालेर पद खाली गराएर उपचुनाव गर्ने तयारी गर्दैछौँ। त्यसैले पार्टी अलि अर्कै रूपमा उस जाने तयारीमा, रूपान्तरण भएर जाने तयारीमा लागेको छ, त्यसको तयारी हुँदैछ। त्यसैले म त्यसमा सम्पूर्ण संलग्न भएको कारणले तपाईँहरूलाई यी कुरा मैले बेलैमा जानकारी गराउने, अनुरोध गर्ने, सुझाव दिने, सल्लाह दिने, मेरो राजनीतिक जीवनको विभिन्न पदमा बसेर गरेको काम गर्दै गरेका अनुभवहरू, राज्यसँग जोडिएका अनुभवहरू, पार्टी सञ्चालनको अनुभवहरू, विकास निर्माण गर्दाखेरिको अनुभवहरू, ती सबै कुराहरू मैले तपाईँहरूको बिचमा आज यही सन्दर्भमा मैले गरेको निम्तो स्वीकारेर आउनुभयो। तपाईँहरूसँग यो कुरा राख्न पाइयो, सभापतिजीहरूलाई, पदाधिकारीहरूलाई साँची राखेर। यसमा जननिर्वाचित साथीहरू त्यो रूपमा खरो हुनुपर्छ, पार्टी पङ्क्ति पनि त्यही रूपमा खरो हुनु जरुरी छ। पार्टी पङ्क्तिले पनि यसो वडा अध्यक्षबाट, वडा अध्यक्ष के छ हालखबर, यसो यता मोटरसाइकल तेल हाल्ने, यसो भाडासाडा अलिअलि चाहिँ होटल खर्च मलाई पनि विचार गर्नु पर्ला भनेर पार्टीको कुनै तहको नेताले अनि वडा अध्यक्ष सदस्यसँग पैसा माग्न थाल्यो भने अनि ऊ नबिग्रिकन को बिग्रिन्छ, कहाँ ल्याएर दिने? उसले त्यही योजना चोर्नु पऱ्यो नि, त्यहाँ गएको योजनामध्ये त्यसमध्ये केही पैसा तान्नु पऱ्यो, त्यो पैसा कमिसन माग्नु पऱ्यो उपभोक्ताबाट, कर्मचारीबाट। यसो त्यहाँ खरिद बिक्रीमा आउने कमिसन पनि ल है मेयर साहब, ल है वडाको कार्यकारी, मलाई पनि अलिअलि भाग देऊ भन्नु पऱ्यो। अनि आफ्नो पार्टीको कुन चाहिँ नेताले माग्छ त्यो नेतालाई दिनको लागि उसले माग्न सुरु गर्छ, माग्न भन्दा आफू पनि बिग्रिन्छ। पार्टी पङ्क्ति, पार्टी नेतृत्व तहबाट पनि, विभिन्न तहबाट पनि त्यो लोभ गर्नु भएन। र अर्को कुरो अन्तिमतिर गएँ म। अब अर्को कुरो के छ भन्दा तपाईँहरू वडा अध्यक्ष हुँदा, वडा सदस्य हुँदा आखिर आफ्नो घर परिवार चलेकै छ नि, चलाएकै छ नि। वडा अध्यक्ष नभएको भए पनि टिकट नपाएर नजितेको भए तपाईँ परिवार चल्थ्यो, छोराछोरी पढ्थे, भान्सा चल्थ्यो, सब कारोबार चलिरहेको हुन्थ्यो नि। त्यो वडा अध्यक्षको पैसा त्यो बजेटको त केही जरुरत थिएन नि, पर्दैन नि त। यति कुरा पनि हेक्का राखेँ। मेरो सबै चलेको थियो, वडा अध्यक्ष हुनुभन्दा अगाडि मेरो व्यवहार चलेको थियो, छोराछोरी पढेको थिएँ, घर परिवार चलेको थियो, सबैले श्रीमती घरका परिवारलाई लाउन खाना सबै पुर्याएकै थिएँ मैले। अब यो धेरै लोभ गरेर अलिअलि थपिने कुरा स्वाभाविक हुन्छ, पाएको पारिश्रमिक बचाउन सक्छ उसले कसैले, त्यो पारिश्रमिक बचाएर केही थपिने कुरा त्यसलाई नाजायज भन्न मिलेन। तर कहीँ पनि जनताको नाममा आएको बजेट, जनताको विकासका लागि आएको रकमको कुनै पनि अंश लिएर व्यक्तिगत स्वार्थको लागि लाग्नु भनेको राजनीतिमा त्योभन्दा ठुलो अपराध, पार्टीका प्रति त्योभन्दा ठुलो अपराध, त्याग र तपस्यामा बसेका मान्छेहरूको लागि त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। सुख सुविधा भनेको कुरा त थपिन्छ, बढिन्छ, हुँदै जान्छ। आखिर आउँदा नाङ्गै आएको, जाँदा नाङ्गै आएको, बिचको जीवन त के भयो? त्यसैले त्यो रूपमा कर्णाली प्रदेश, विशेष गरी मेरो चाहिँ कर्णाली प्रदेशका नेताहरूसँग म भेटिरहेको छु, कुरा गरिरहेको छु। कर्णाली प्रदेश विकासमा पछाडि होला, यसलाई अगाडि बढाउँला, तर कर्णाली प्रदेशका नेताहरू, काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस पार्टीका नेताहरू, विभिन्न पदमा बसेकाहरू तुलनात्मक रूपमा अन्य प्रदेशका भन्दा सुर्खेतका साथीहरू, नेताहरू, जननिर्वाचित साथीहरू अन्य जिल्लाका भन्दा फरक देखिने, अनुकरणीय देखिने, उनीहरूले गरेको काम, सञ्चालन गरेका सङ्गठनहरू अन्तका भन्दा अनुकरणीय बन्ने। कसरी पार्टी चलाउने जाऊ न सुर्खेतमा गएर हेर, कसरी पार्टी चलाउनु त कर्णाली प्रदेशमा गएर हेर न, कसरी निर्वाचित निकायका विभिन्न स्थानीय तहको चाहिँ वडादेखि नगरसम्म चलाउने, कसरी जनताको सेवा हुन्छ, कसरी जनता खुसी हुन्छन्, गएर हेर न, गएर सुर्खेतका प्रत्येक नगरपालिकाहरूमा गएर हेर न, प्रत्येक वडामा गएर हेर न भनेर भन्न सक्ने आधार तपाईँहरू खडा गरिदिनुहोस्। त्यो आधार खडा गर्ने कुरामा म उपसभापतिको नाताले मेरो जुन जिम्मेवारी छ त्यो नाताले मैले गर्नुपर्ने सबै मद्दत, सहयोग, सुझाव, सल्लाह सबै कुरामा म 24 घन्टा तपाईँहरूको लागि तयार हुनेछु र पार्टी निर्माणमा पार्टीको साथीहरूको पनि म सधैँभरि साथमा हुनेछु। त्यसैले त्यही रूपमा चाहिँ तपाईँहरूले यसलाई व्यवस्थापन गरिदिनुहोस् र यही 5-7 दिन 8-10 दिन चलाउँदाखेरि कोही तलमाथि हुन थालेको छ, मैले भने जहाँ चाहिँ बहुमत हाम्रो छ, प्रमुख अन्ताका छन्, त्यो प्रमुखको लटपट थालेर हामी वडा अध्यक्ष मध्ये सदस्य मध्ये दायाँ बायाँ गर्ने कुरा गर्दा त्यो चाहिँ सोह्रैजना कुनै पनि हालतमा अनुमति छैन। त्यसमा पार्टीले हात हाल्ने अवस्था आउँछ। यसबाट कोही पनि भ्रममा नरहनु होला। यदि पार्टीले डोर्याएको बाटो, पार्टीले देखाएको विधान र जनताको बजेट तलमाथि भएको थाहा भयो भने पार्टीले सिधै कारवाही गरेर पद खाली गरेर उपचुनाव गर्ने तयारीमा पार्टी अगाडि जान्छ। त्यसैले म जितिहालेँ, कहाँ यो फलानाले भनेर हुन्छ, पार्टीले चाहिँ यो चाहिँ के भन्छ नगर कार्य समितिले भनेर हुन्छ, प्रदेश कार्य समितिले हुन्छ, जिल्ला कार्य समितिले भनेर हुन्छ, म जित्यो कसले मलाई के गरेर नाप्छ भन्ने खालको दम्ब र अहम पाल्यौँ भने आफू त खेर जान्छौँ जान्छौँ, पार्टीका मतदाता, जनता र पार्टीको सिङ्गो पङ्क्ति निराश हुन्छ, चित्त दुख्छ, चोट पुग्छ। यो कुरामा तपाईँहरू ध्यान दिइदिनु होला। विशेष मेरो आग्रह छ, मेरो फेरि पनि विशेष अनुरोध छ। तपाईँहरू सबै निम्तो स्वीकारेर आइदिनु भयो, धेरै धेरै आभारी छु म तपाईँहरूप्रति, पार्टीका नेता, सभापति लगायत पदाधिकारीहरूप्रति, अरू अन्य नेताहरूप्रति, साथीहरूप्रति पनि। र एउटा नवीन तरिकाको कर्णाली प्रदेशको काङ्ग्रेस, नवीन तरिकाको स्थानीय तह परिचालन, नवीन तरिकाको कर्णाली प्रदेशको सरकार सञ्चालन, यहाँका जनप्रतिनिधिहरू अनुकरणीय हुनुपर्ने अभियान सुरु गर्ने सङ्कल्पसहित म तपाईँहरूको बिचमा कुरा राखिरहेको छु। त्यो सङ्कल्प हाम्रो सामूहिक सङ्कल्प हो। यो चाहिँ के भन्दा विचार दृष्टिकोणहरू विभिन्न ठाउँबाट आउँछन्, त्यसलाई उचित छन् भने सबैले त्यसलाई ग्रहण गरेर हामी लिएर हिँड्नुपर्ने अवस्थाको सिर्जना गर्नुपर्छ। त्यस तरिकाले हामी अगाडि बढौँ। यिनै कुराहरू तपाईँको बिचमा राख्छु म। अरू कुराहरू, गठबन्धनका कुराहरू धेरै कुराहरू छन्, त्यो कुरा पछि कुनै बेलामा लामो समय लिएर तपाईँहरूको बिचमा राखौँला। अब तपाईँहरू पनि 2 दिनदेखि घर छोडेर आउनु भएको छ, कार्यालयमा सिफारिस कतिको रोकिसक्यो होला वडामा हिजोदेखि आजसम्म। त्यसै तपाईँहरूलाई त्यता पनि अब मन लाग्न थाल्यो होला। म योभन्दा लामो गरिनँ। पुनः तपाईँहरूलाई पार्टीको आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पदाधिकारीहरू, सिङ्गो कार्य समिति सबैको तर्फबाट तपाईँहरूलाई धेरै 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 बधाई, शुभकामना र कार्यकालको सफलताको कामना र जिल्ला लगायत जिल्ला सभापति लगायत सबै नेताहरूले यो परिणाम ल्याउनुमा जहाँ जे जति योगदान पुर्याउनु भयो, योगदानका लागि चाहिँ उहाँहरूलाई पनि बधाई, धन्यवाद। अब बाँकी कुराको लागि त अहिले हुनु भइहाल्यो, त्यो बाहेक अरू पार्टीको लागि के भन्दैन, कुनै बेला कुरा गरौँला। यिनै कुराहरू राख्दै तपाईँहरूलाई फेरि सबैलाई बधाई, जय नेपाल।